नेपालमा चाहिने जस्तो पार्टी श्रम संस्कृति पार्टी र चाहिने जस्तो अर्ग्यानिक ठेट नेता भनेको हर्क साम्पाङ हो। अर्ग्यानिक नेता छुचो बोल्लान्, खरो बोल्लान्, खस्रो बोल्लान्, तर सही बोल्छन् नि त। मनमा जे आयो त्यही बोल्छन्, मनैबाट बोल्छन्। नेपालको संस्कृतिको जगेर्ना गर्ने हो भने हर्क साम्पाङ जस्तो नेता र श्रम संस्कृति जस्तो पार्टीको जगेर्ना गर्नुपर्छ। सबै नेपाली जनताले साथ दिनुपर्छ। हर्क साम्पाङलाई पनि त्यतिको नेता भयो भने नेपाली नेपाललाई बिगार्दैन के। अब भ्रष्ट नेता खोज्ने भने अरू पार्टीमा खोज्नु, भ्रष्ट नेता खोज्ने हो भने हर्क साम्पाङलाई रोज्नु। त्यही हर्क साम्पाङ जस्तै जस्तै नेताहरू चाहिएको हो क्या वैकल्पिक राजनीतिक शक्तिमा, नयाँ शक्तिमा।
हर्क साम्पाङको क्रेज चाहिँ दिनदिनै बढ्दै गएको जस्तो देखिन्छ। उनको आफ्नै शैली छ, उनको आफ्नै रफ्तार छ, उनी कसैसँग पनि गठबन्धन पनि गर्दिन भन्छन्। उनको यो क्रेजलाई चाहिँ कसरी निहालिरहनु भएको छ तपाईँले?
यस्तो हर्क साम्पाङको हर्कवाद भनौँ या श्रम संस्कृति पार्टी, श्रमको सम्मान गर्ने, श्रम गरेर देशलाई आत्मनिर्भर बनाउने, संस्कृतिको जगेर्ना गर्ने। अब यति भएपछि के चाहियो? नेपालमा चाहिने जस्तो पार्टी, अर्ग्यानिक पार्टी र अर्ग्यानिक नेता छुचो बोल्लान्, खरो बोल्लान्, खस्रो बोल्लान्, तर सही बोल्छन् नि त। मनमा जे आयो त्यही बोल्छन्, मनैबाट बोल्छन्। अरूको जस्तो दिमागमा रचेर बोल्ने एउटा, गर्ने एउटा। अरू राजनीतिक खुरापाते जस्तो उनले जान्दैनन्। सिधा राईको छोरो सिधा बोल्छ, जे मनमा आउँछ जे बोल्छ, जे दिमागमा जे सोध्छ त्यो बोल्छ। जनतासँग साक्षात्कार छ। नेपालमा चाहिने जस्तो पार्टी श्रम संस्कृति पार्टी र चाहिने जस्तो अर्ग्यानिक ठेट नेता भनेको हर्क साम्पाङ हो। कार्यदक्षतामा केही तलमाथि होला, तर पनि त धरानबाट उनले चाहिँ उदाहरण दिइसकेका छन्। नेपाललाई आत्मनिर्भर नेपाल बनाउने हो भने, श्रममा विश्वास गर्ने हो भने, नेपालको संस्कृतिको जगेर्ना गर्ने हो भने हर्क साम्पाङ जस्तो नेता र श्रम संस्कृति जस्तो पार्टीको जगेर्ना गर्नुपर्छ। सबै नेपाली जनताले साथ दिनुपर्छ। हर्क साम्पाङलाई पनि त्यतिको नेता भयो भने नेपाली नेपाललाई बिगार्दैन क्या। अनि त्यतिको नाम भएको, त्यतिको सिद्धान्त भएको पार्टी भनेको पनि प्रष्ट पार्टी क्या। अनि कतिपय पार्टीहरूको चाहिँ विचार सिद्धान्त के हो भनेर खोज्नुपर्छ, थाहा छैन। जमात जम्मा गरेको छ, हुल हुज्जत गरेको छ, न विचार छ न सिद्धान्त। पहिला त राजनीतिक पार्टीको विचार सिद्धान्त सहितको पार्टी हुनु पर्यो नि, प्रष्ट विचार हुनु पर्यो नि। अब भ्रष्ट नेता खोज्ने भने अरू पार्टीमा खोज्नुहोस्, प्रष्ट नेता खोज्ने हो भने हर्क साम्पाङलाई रोज्नुहोस्, अथवा जमात त जुनसुकै पार्टीमा नि छ नि, हुल त जहाँ पनि गएका छन् नि, अवसरको खोजी त सबैले गरेका छन् नि। तर श्रम संस्कृतिको जगेर्ना गर्ने हो भने माटोको माया गर्ने, हेर्नु त चुनाव चिन्ह, यी तिनैवटा कुराको समग्र। त्यसकारण हर्क साम्पाङ भनेको नेपालको माटो सुहाउँदो, अर्ग्यानिक ठेट देशलाई नबिगार्ने, श्रम र संस्कृतिको समायोजनबाट देशलाई आत्मनिर्भर बनाउने विचार र सिद्धान्त बोकेको पार्टी भनेको र व्यक्ति भनेको हर्क साम्पाङ हुन् है। त्यसकारण हर्क साम्पाङलाई पनि सुझाव दिएर, सल्लाह दिएर, सच्याएर, भोट दिएर, नोट दिएर के के सहयोग गर्नुपर्छ, पार्टीलाई पनि सहयोग गर्ने र त्यो हर्क साम्पाङ जस्तो व्यक्तिलाई पनि सहयोग गर्नुपर्छ। यो सम्पूर्ण नेपाली जनताले हर्क साम्पाङलाई चाहिँ कसैले पनि यो नराम्रो, यो खराब, यो विचार सिद्धान्त नभएको भन्ने सक्ने ठाउँ छैन। त्यसकारण त्यस्तै हर्क साम्पाङ जस्तै जस्तै नेताहरू चाहिएको हो क्या वैकल्पिक राजनीतिक शक्तिमा, नयाँ शक्तिमा।
अहिले अर्को विषय पनि चर्चामा छ, बालेन शाह केपी ओलीसँग झापामा क्षेत्र नम्बर 5 मा केपी ओलीकै निर्वाचन क्षेत्रमा गएर हराउने चर्चा छ। कति सम्भव छ, कति चुनौतीपूर्ण भन्ने प्रश्न पनि उठिरहेछ।
ए बाबा, एउटा नागरिकले नेपालको संसदीय चुनावमा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँसुकै गएर चुनाव उठ्ने अधिकार छ नि। अनि होइन, केपी ओली उम्मेदवार भएको ठाउँमा अरू गएर उम्मेदवार बन्न नहुने, केपी ओलीको त्यो बपौती हो।
यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ?
त्यो जित्छ, कसले जित्छ भनेको
कसले जित्ला भन्ने छ नि त अहिले अड्कलबाजी। बालेन शाहले जित्छन् केपी ओलीलाई, पछाड्छन्
बालेन शाहले अत्यधिक बहुमतले जित्छन्।
केपी ओलीलाई जित्छन् बालेन शाहले झापामा।
केपी ओलीलाई होइन भने जनमत जित्छन् भनेको सबैभन्दा बढी मत ल्याउ। केपी ओलीसँग कुस्ती खेल्ने होइन नि, जनतासँग जाने हो केपी ओली पनि। त्यो जनताले मत दिएर दिने हो। केपी ओलीले मत दिनुपर्ने होइन नि बालेन शाहलाई, जनताले मत दिने हो। यहाँ त छान्ने हो केपी ओली ठिक कि बालेन शाह ठिक। हिजो मात्र हेलिकप्टर चढेर देशको शासन सत्ता दुई तिहाईको सरकार हुँदा जिम्मा लगाएको मान्छे चाहिँ हेलिकप्टर चढेर भाग्ने भगौडालाई झापाली जनताले जिताउँछन्?
बालेन शाहले जित्छन् चुनाव।
बालेन शाहले झापामा मात्रै होइन, झापा 5मा मात्रै होइन, केपी ओली भएकाले केपी ओलीको ठाउँमा त मत माग्न त्यहाँको जनताले डिसाइड गरिसक्यो भने झापा क्षेत्र नम्बर 5 को जनताले यो अस्ति भर्खर कत्लेआम गर्ने 76 जनाको हत्या भएको छ, एकै दिनमा 22-25 जनाको चाहिँ 23 जनाको चाहिँ हत्या गर्ने नरसंहारकारी होइन, केपी ओलीलाई हेलिकप्टर चढेर चाहिँ भाग्ने अनि गुन्डुमा डेरा जमाएर बालकोटमा घर जलेपछि चाहिँ झापा क्षेत्र नम्बर 5मा गएर बस्न सक्थे नि त, उनी गएनन् नि त। त्यस्तो भगौडालाई अब झापाको जनताले घरिघरि भोट दिएर राख्छन् भनेको, उनी त डेट एक्सपायर भए, बुढा पनि भए, रोगी पनि भए, उनीलाई त बिदा भए, उनीबाट यो देश बनेन क्या, भएन, झापा बनेन क्या। फेरि उनको काण्डै काण्ड छ, गिरिबन्धु काण्ड त्यत्तिकै डङडङती गनाएका छन्। उता मिनबहादुर गुरुङसँग 11 रोपनी प्रधानमन्त्री भएको बेला एउटा अदालतमा मुद्दा चलेको व्यक्तिसँग 11 रोपनी जग्गा लिन्छन्। यार जग्गा लिनु चाहिँ घुस होइन, पैसा लिनु मात्रै घुस हो। सुनको इँटा किन्न लाएर इँटा थुपार्नु चाहिँ उहाँले केपी ओलीको फेरि मितको घरमा सुन लुकाएको पनि कुरा आइरहेछ नि, त्यो त झापाली जनताले त बुइ बुइ त्यो थाहा छ। त्यसकारण केपी ओलीले चुनाव हार्छन् यदि उठ्यो भने मलाई लाग्दैन के अरे यो बालेन्द्र शाहसँग चाहिँ केपी ओली चुनाव उठ्न झापा जालान् भनेर। झापा जाने नै थिए भने त घर जलेपछि झापामा आफ्नो घरमा गएर बस्थे।
केपी ओली उम्मेदवारी नै हुन्न, उम्मेदवारी दिन्नन्
सायद कुनै न कुनै बहानामा केपी ओली अहिले नै होइन हार मानेर फिल्ड छाड्ने व्यक्ति त होइनन्। यिनी अत्यन्तै ज्याद्रो र हठी मान्छे हुन्। यिनले चुनाव नजिकिएसँगै जब उम्मेदवारी दिने बेला आउँछ नि, कुनै न कुनै बहाना गरेर, चाहे स्वास्थ्यको होस्, चाहे सुरक्षाको होस्, चाहे अन्य कुनै बहानामा चाहिँ उनी बालेन्द्र शाहसँग झापामा चुनाव जाँदैनन्। गइहाले भने पनि केपी ओलीले लज्जास्पद हार बेहोर गर्छन्। किनभने म त्यतिकै भनेको छैन, अहिले झापामा एउटा सर्वेक्षण भएको छ, जेनजी समुदाय मात्रै होइन, युवा मात्रै होइन, जेनजी र युवाहरू त सोलो डोलो 90% को चाहिँ सपोर्ट चाहिँ बालेन शाहलाई छ। त्यति मात्रै होइन, त्यहाँका वयोवृद्ध बुढाखाडादेखि केपी ओलीकै पार्टीका व्यक्तिहरूले, एमालेको व्यक्तिहरूले केपी ओलीलाई भोट नहाल्ने भए क्या अहिले भट्टाभट पार्टी नै छाडिरहेछन्। पार्टी नछाड्नेहरूले पनि केपी ओलीलाई चाहिँ भोट नदिने भए। त्यसकारण बालेन शाहको झापा क्षेत्र नम्बर 5मा मात्रै होइन, केपी ओलीसँग मात्रै होइन, बालेन शाहलाई त जुन मेचीदेखि महाकालीसम्म जुन क्षेत्रबाट उठाइदिनु बालेन शाहले चुनाव जित्यो क्या अहिले। उसले एजेन्डा बोकेको छ नि, उसले नयाँ विचार नयाँ पुस्तालाई बोकेको छ, उसले देशको विकास र निकासलाई बोकेको छ। त्यसकारण बालेन शाहले चुनाव जित्दैछन् क्या। मेची महाकाली कुनै पनि जिल्ला, झापा मात्रै भन्दिनँ, जनकपुरबाट उठ्यो भने जित्छन्, रौतहटबाट उनको गिरिया जिल्ला उठ्यो भने जित्छन्, काठमाडौँबाट उठ्यो भने जित्छन्, पूर्व मेचीदेखि महाकालीसम्म चुनाव नहार्ने 4 जना व्यक्तिमध्ये एकजनामा पर्छन् बालेन शाह। मेचीदेखि पूर्व, झापादेखि पश्चिम महाकालीसम्म जहाँबाट उठ्यो नि चुनाव नहार्ने 4 जना व्यक्तिहरू मध्येको एकजना चाहिँ बालेन शाह हुन् क्या।
अरू तीनजनाको को पर्छन्?
नम्बर 1 रवि लामिछाने। रवि लामिछाने मेची झापादेखि महाकालीसम्म नेपालको मनाङ मुस्ताङ चितवन मात्रै होइन, काभ्रेमा लगेर उठाइदिनु न, जुनसुकै निर्वाचन क्षेत्रबाट पनि चुनाव नहार्ने, त्यो पनि अत्यधिक मतले विजय हुने व्यक्ति भनेको रवि लामिछाने। दोस्रो नम्बर अब कुलमान घिसिङलाई ल्याउँ। कुलमान घिसिङलाई उहाँको एजेन्डा र उहाँको व्यक्तित्व, उहाँको काम गराइ शैली, उहाँ यस्तो व्यक्ति हो। कुलमान घिसिङसँग मैले एकचोटि अन्तरङ्ग छोटो समय कुराकानी गर्ने अवसर पाएको थिएँ। म आजसम्म त्यस्तो कुनै पनि व्यक्ति भेटेको छैन नेपालको समस्याहरूको तत्काल समाधान दिन सक्ने। हरेक समस्याको समाधान कुलमान घिसिङसँग छ, हरेक प्रश्नको जवाब कुलमान घिसिङसँग छ। र उहाँसँग चाहिँ यति दक्षता छ कि कसरी सर्भिस डेलिभरी दिने भन्ने उहाँले चाहिँ त्यतिकै उज्यालो नेपालको नायक भनेको होइन नि। यो देशलाई अन्धकारबाट उज्यालो, लोड सेडिङ मुक्त गरेर उज्यालो नेपाल बनाउने कुलमान घिसिङ त्यति मात्रै होइन, यो देशको अहिलेको अवस्थाबाट देशलाई विकास र निकासमा लैजाने हरेक कुराको समाधान भएको व्यक्ति चाहिँ कुलमान। त्यो कार्यदक्षता, कार्यक्षमता के त्यति चाहिँ मैले आजसम्म कुलमान घिसिङसँग जति चाहिँ क्षमता भएको मान्छे मैले चाहिँ भेटेको छैन। होलान्, अरू पनि होलान्, कम्तीमा अहिले भएका लिडरसिपमा अहिले देखेका जति पनि पार्टी नेता, पार्टी लिडर व्यक्तिहरू छन्, त्यो व्यक्तिमा सबैभन्दा कार्यदक्षता र कार्यक्षमता, नेपालको विकास, साँच्चीकै नेपाललाई विकास गर्ने हो भने चाहिँ विकास निर्माण गर्नको लागि मैले सबै कुरामा भनिनँ, उहाँसँग तिकडम जालझेल गर्ने राजनीतिक सुझबुझ चलाकीपन पनि नहोला होइन। तमाङको छोरो सिधा हुन्छ, स्ट्रेट हुन्छ, जे बोल्छ त्यो गर्छ। त्यसकारण कुलमान घिसिङ भनेको नेपालको दोस्रो चाहिँ कहीँ जहाँ चुनाव नहार्ने व्यक्ति हुन्। तेस्रोमा हर्क साम्पाङ। हर्क साम्पाङलाई तपाईँ सुनसरीबाट मात्रै होइन नि, हर्क साम्पाङ जहाँ जान्छन् 20,000 मान्छे त सिटी पुग्दाखेरि 20 मिनटमा जम्मा हुन्छन्। हेर्नु त उहाँको जनमत, जनलहर, उहाँको विचार सिद्धान्त, अहिले त हर्कवादै भनेर ल्याइसक्नुभयो। नेपालको अर्गानिक ठेट, नेपालको माटो सुहाउँदो नेता र माटो सुहाउँदो व्यक्ति भनेको हर्क साम्पाङ हुन्। अलिकति उहाँको बोली वचन अलिकति नमिठो होला, झर्रो होला, खस्रो होला, तर कुरा त खस्रो मिठो हुन्छ नि। चौथो नम्बरमा बालेन शाह, मैले अघि पहिले भनिहालेँ। यी चारजना व्यक्तिलाई नेपाल अधिराज्यको कुनै पनि निर्वाचन क्षेत्रमा लगेर चुनाव उठाइदिनुहोस्। उहाँहरूलाई चाहिँ 15 दिनको चाहिँ निर्वाचन प्रचार प्रसार गर्ने समय दिनुहोस्। यी व्यक्तिहरूले नेपालको कुनै पनि कुनाबाट हार खाएर तिरस्कृत भएर आउनु पर्दैन। र अर्को तिनवटा व्यक्ति छन् यो देशमा अब चुनाव जित्न नसक्ने। यी चारवटा व्यक्ति चाहिँ कहीँ गए पनि चुनाव नहार्ने व्यक्ति, तिनवटा व्यक्तिहरू जहाँ गए पनि चुनाव जित्दैनन्, फेरि हार्ने व्यक्ति।
जहाँबाट पनि चुनाव हार्ने व्यक्ति को को हुन् तिनीहरू?
तर ती भनेको एक नम्बर प्रचण्ड। प्रचण्डलाई तपाईँले देख्नुभयो नि, नेपालमा यति 165वटा निर्वाचन क्षेत्र छ, चुनाव लड्ने निर्वाचन क्षेत्र नभएर खोजेर हिँडेका छन्। भरतपुरमा थियो, चितवनमा थियो, रवि त्यहाँ चितवन जाने बित्तिकै चितवनै छोडेर भागे होइन। गोर्खामा बाबुरामले दयामाया गरेर बल्ल तल्ल बाबुरामलाई कहिले चुनाव जितेका थिए। फेरि गोर्खाबाट पनि फेरि न गोर्खाबाट चुनाव उठ्ने रे, न आफू जन्मेको चाहिँ कास्कीबाट चुनाव उठ्न सक्ने, न भरतपुर जहाँ चाहिँ उहाँको निवास छ त्यहाँबाट। अनि टुरिस्ट उम्मेदवारलाई रुकुम रोल्पामा चाहिँ मेरो चाहिँ माओवादीहरू कार्यकर्ता धेरै छन् भनेर त्यहाँ गएको रे। हेर्नु है त, यिनै प्रचण्ड हुन्। माओवादलाई त्यत्रो जनयुद्ध गरेर 17,000 मान्छेको बलिदानपछि शहीदको सपनालाई लाखौँ घाइतेहरूलाई मेटाएर माओवादी विसर्जन गरेर हिजो केपी ओली हेलिकप्टरबाट भागे जस्तै माओवादीलाई चाहिँ विघटन गरेर मार्क्सवाद लेनिन मात्रै वाद मात्रै राखेर समाजवादी विचारधारा भन्दै अहिले तारा चिन्ह लिएर हिँडेका छन् होइन। यिनी त सैद्धान्तिक भगोडा, यिनी पनि केपी ओली जस्तै भगोडा भयो नि। पार्टी विघटन गरेर 17,000को सपनालाई चाहिँ विघटन गरेर लाखौँ शहीद घाइतेका परिवारहरूलाई व्यवस्था गरेर अनि अहिलेको समाजवादी पार्टी रे तारा चुनाव चिन्ह रे होइन सर, तारा चुनाव चिन्ह रे, अनि मार्क्सवाद लेनिनवाद चाहिँ त्यसको सिद्धान्त रे, माओवाद छैन। किन रे भन्दा प्रचण्डले राख्न चाहेनन्। माओवादी त विघटन भइसक्यो। अब रुकुम रोल्पामा माओवादी खोज्न गएको हो भने, माओवादीको भोट चाहेको हो भने प्रचण्ड माओवादी होइनन्, न त माओवादी पार्टी नै छ, विघटन गरिसके, न त प्रचण्डको अहिलेको तारा चिन्हले समाजवादी पार्टीले माओवाद विचारधारा बोकेको छ। माओवादीले भोट हाल्नै मिलेन, मिल्यो भन्नु त बरु माओवाद त जनार्दनहरूले बोकेर हिँडेका छन्, अहिले विप्लवहरूले बोकेर हिँडेका छन् होइन, प्रचण्ड त त्यसमा छैनन्। माओवादीले भोट दिन मिलेन। अब कसको भोटले जित्ने? माधव नेपालको भोटले रुकुममा गएर चुनाव जितिन्छ? माधव नेपाललाई काँधमा बोकेर रुकुम रोल्पामा को जनताले चाहिँ प्रचण्डलाई भोट हाल्छन्? त्यसकारण नेपालमा अब चुनाव जित्न नसक्ने जहाँबाट उठे पनि प्रचण्ड एउटा, देउवाहरूको बोलेको बुझिँदैन, अस्ति पनि कुटाइ खाए, अब उनी पनि जाँदैनन् चुनाव। त्यो त एउटा त्यो सागर ढकाल कि के भन्ने पहिला स्वतन्त्र उठेको इन्जिनियर थियो, उतै काफी छ, नभए अर्को उम्मेदवार आउँछ होइन। तेस्रो व्यक्ति केपी ओली। केपी ओलीले लु त भक्तपुरमा आज जहाँ बसेका छन् गुन्डुमा, भक्तपुरबाट मेयरको चुनाव नि जित्न सक्दैनन्। बालकोटबाट भागेर गुन्डुमा चाहिँ राजनीतिक शरण लिनेले झापा पाँचमा गएर चुनाव, झापाको मान्छे सचेत जनता बसेको ठाउँ हो, शिक्षित जनता बसेको ठाउँ हो, त्यहाँको मान्छेले चुनाव त छोडिदेऊ, यही भक्तपुरबाट त्यही गुन्डुबाट उठ्यो भने पनि सूर्यविनायक नगरपालिकाको मेयरमा पनि चुनाव जित्दैनन्। त्यो मात्रै होइन, वडा अध्यक्षको चुनाव जितेर देखाउन म चुनौती दिन चाहन्छु केपी ओलीलाई। भक्तपुरबाट वडा अध्यक्षबाट जितेर देखाउन्। भक्तपुर रैथानेहरूको जिल्ला हो, त्यहाँको आदिवासी जनजातिहरूको जिल्ला हो। केपी ओलीलाई त्यो भगौडा राजनीतिक शरणार्थीलाई वडा अध्यक्ष पनि बनाउँदैनन् भक्तपुरको जनताले। त्यसकारण Prachanda number 1, number 2 Sher Bahadur Deuba, number 3 KP Oli. यो तीनजना व्यक्तिले आइन्दा हिजो जिते, हिजो त देशै चलाए, देशै खाए, देशलाई यहाँसम्म पुर्याए। यी भगौडा एक नम्बर हेलिकप्टर चढेर भाग्ने केपी ओली, राजनीति सिद्धान्त माओवाद विघटन गरेर भाग्ने भगौडा, अर्को भगौडा प्रचण्ड, अर्को चाहिँ बीपीको अनुयायी हुँ भन्ने, कृष्णप्रसाद भट्टराईको लिगेसी बोक्या भन्ने, अनि गणेश मानलाई देखाउने, अनि कोठाभरि पैसाको चाहिँ ओछ्यान लगाएर शयन गर्ने शेरबहादुर देउवाको दम्पतिलाई अब काङ्ग्रेसभित्र चाहिँ सांसदको रूपमा हामीले देख्नु पर्दैन, नेपाली जनताले देख्नु पर्दैन।